नवदुर्गा नाच यहाँ भक्तपुरमा मात्र सीमित नभई हामी नेपाल अधिराज्यमै प्रचार प्रसार गर्ने उद्देश्यले हामी कार्यक्रम सञ्चालन गर्न लागिरहेको हो। अब कार्यक्रम सञ्चालन गर्नको लागि यसमा संयोजक हुनुहुन्छ रविता केसी। भक्तपुर नवदुर्गा नाच राष्ट्रिय फोटो प्रतियोगिताबारे आफ्नो जानकारी दिनुहुन यस प्रतियोगिताको संयोजक रविता केसीमा अनुरोध गर्दछु।
धन्यवाद छ उद्घोषक दाई परमसुन्दर दाईलाई।
डेभिडजी।
आजको यस भक्तपुर नवदुर्गा नाच राष्ट्रिय फोटो प्रतियोगिता पत्रकार सम्मेलनमा यो फोटो प्रतियोगिताको बारेमा केही शब्द बोल्न पाउँदा धेरै खुसी लागेको छ। आजको यस भक्तपुर नवदुर्गा नाच राष्ट्रिय फोटो प्रतियोगिता पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सभापति एवं किपाग्राफीका अध्यक्ष अच्युत प्रजापतिज्यू, रफत सञ्चार क्लबका अध्यक्ष सुशील बन्धु थापाज्यू, संयोजक किपाग्राफीका सहसचिव बालकृष्ण प्रजापतिज्यू र यहाँ उपस्थित सम्पूर्ण पत्रकार बन्धुहरू र किपाग्राफीका साथीहरूलाई न्यानो अभिवादन। अब जो किपाग्राफी यो भक्तपुर नवदुर्गा नाच राष्ट्रिय फोटो प्रतियोगिताको बारेमा के भन्न गइरहेको छु, त्योभन्दा अगाडि किपाग्राफीको अलिकति परिचय म यहाँ भन्न चाहन्छु। फोटोग्राफीका माध्यमबाट भक्तपुरको कला, संस्कृति एवं पुरातात्विक सम्पदाहरूको संरक्षणार्थ भक्तपुरका युवा फोटोग्राफरहरूको संस्था किपाग्राफी विक्रम सम्वत 2072 साल भाद्र 4 गते स्थापना भएको थियो। सम्पदा संरक्षणको लागि फोटोग्राफी भन्ने मूल नारा बोकी स्थापित यस किपाग्राफी भक्तपुरको मुख्य उद्देश्य भक्तपुर लगायत नेपालका सम्पदा, संस्कृति, रीतिरिवाज एवं यहाँको जीवनशैलीहरूलाई फोटोग्राफीका माध्यमबाट नेपाल र विश्वमै उजागर गरी ऐतिहासिक रूपमा संरक्षण र सम्वर्धन गर्नु रहेको छ। यही उद्देश्य अनुरूप किपाग्राफी भक्तपुरले विभिन्न परिवेशमा फोटोग्राफी सम्बन्धी विभिन्न शीर्षकहरूमा विविध प्रदर्शनीहरू तथा फोटोग्राफीलाई व्यावहारिक रूपमा मात्र नभई सैद्धान्तिक रूपमा पनि प्रशिक्षणहरू सञ्चालन गर्दै आइरहेका छौँ। साथै सामाजिक दायित्व बोध गरी सामाजिक क्रियाकलापहरू पनि समानान्तर रूपमा अगाडि बढाउँदै आएका छौँ। विशेषतः भक्तपुरको कला, संस्कृति र यहाँको रहनसहनलाई नेपालको कुना काप्चामा गई जानकारी दिने उद्देश्यले गएको 3 वर्ष अगाडिदेखि पोखरा, भैरवा लगायत स्थानमा एक्सप्लोर भक्तपुर नाम दिई बृहत फोटो प्रदर्शनी आयोजना गर्दै आएका छौँ। यसका साथै फोटोग्राफीलाई विद्यालय तहदेखि नै आधारभूत ज्ञान दिनुपर्छ भन्ने हेतुले विद्यालयहरूमा गई फोटोग्राफी सम्बन्धी गोष्ठीहरू पनि सञ्चालन गर्दै आएका छौँ। किपाग्राफी भक्तपुरले नेपालमा मात्र नभई विदेशमा पनि विभिन्न नेपाल सम्बन्धी फोटो प्रदर्शनी एवं सम्मेलनहरूमा सहभागी गर्दै आएका छौँ। गत वर्षसम्म लगातार 2 वर्ष चीनको राजधानी बेजिङ सहर लगायत ग्वान्जाओ र छिन्जु सहरमा किपाग्राफी भक्तपुरका सदस्यहरू गई नेपालको कला, संस्कृति एवं यहाँको जीवनशैली झल्किने फोटोहरूको प्रदर्शनी गरी दुई देशबीच कला, संस्कृति र रहनसहन एक आपसमा आदान प्रदान गर्ने गरी प्रदर्शनीहरू गरेका थिए। साथै चिनिया फोटोग्राफरहरू पनि नेपाल आए किपाग्राफी भक्तपुरसँगको सहकार्यमा फोटो प्रदर्शनीको आयोजना गरेका थियौँ। यसका साथै किपाग्राफी भक्तपुरले प्रत्येक वर्ष आफ्नो वार्षिकोत्सव कार्यक्रममा लामो समयदेखि नेपाली फोटोग्राफी क्षेत्रमा आफ्नो महत्त्वपूर्ण योगदान गर्नुहुने फोटोग्राफर एकजनालाई फोटोग्राफी गौरव सम्मानबाट सम्मानित गर्दै आएका छौँ। हालसम्म उक्त सम्मानबाट नेपालका वरिष्ठ फोटोग्राफरहरू क्रमशः बखतबहादुर चित्रकार, मदनबाबु बज्राचार्य र मन्टु कुमार श्रेष्ठ सम्मानित गरिसकेका छौँ। भक्तपुर नवदुर्गा नाचको परिचय।
भक्तपुर नवदुर्गा नाच नेपालको धेरै पुरानो सांस्कृतिक नाच हो। यो नाच लिच्छवी कालदेखि नै हालसम्म निरन्तर रूपमा चल्दै आइरहेको छ। तान्त्रिक विधिबाट प्रदर्शनी हुने नवदुर्गा नाच 16औं शताब्दीमा प्रादुर्भाव भएको हो। तत्कालीन राजा भुवन मल्लको राज्यकालमा नेपाल सम्वत 633तिर देशमा अनिकाल परेको हुँदा सहकाल ल्याउन उनले नाचको प्रारम्भ गरेको वंशावलीमा उल्लेख छ। महिषासुरसँगको सङ्ग्राममा दैत्य संहार गर्न नवदुर्गाले 9 प्रकारका भिन्न भिन्न रूप धारण गरेका कथा प्राचीन कालदेखि नै प्रसिद्ध छ। यस नवदुर्गा नाचको प्रारम्भिक नाम इकुङ प्याखं हो। पछि गएर यो शब्द खसकरण भएर नवदुर्गा नाच भएको हो भन्ने संस्कृतिविदहरूको भनाइ छ। यो नाच नेपालको सबभन्दा लामो नाच हो, जुन हरेक वर्ष 8 महिना लगातार चलिरहन्छ। नवदुर्गा एक तान्त्रिक देवीहरूको समूह हो र यसको कार्य अथवा चलन हालसम्म पनि त्यस्तै नै निरन्तर रूपमा चल्दै आइरहेको छ। नेपाल अधिराज्यभरिको अन्य सांस्कृतिक नाचहरूमा मुकुन्डोको प्रयोग भए पनि नवदुर्गा नाच अन्य नाचहरूभन्दा ठुलो मुकुन्डो लगाएर नाच्ने नाच हो। यो नाचको सबै विधिहरू तान्त्रिक रूपमा प्रस्तुत गरिन्छ। भक्तपुरको ऐतिहासिक नवदुर्गा नाचमा देवीगणहरूको जन्मदेखिको अन्त्यसम्मको तान्त्रिक गतिविधिहरू हुने गरिन्छ। यो नाच भक्तपुर लगायत काठमाडौँ, काभ्रेपलाञ्चोकका केही सहरमा, जिल्लामा प्रदर्शन गर्दै आइरहेको छ। राष्ट्रिय फोटो प्रतियोगिताका उद्देश्यहरू। भक्तपुरको ऐतिहासिक नवदुर्गा नाचलाई नेपाल अधिराज्यभरि व्यापक रूपमा प्रचार प्रसार गर्ने। दोस्रो, तान्त्रिक विधिद्वारा लामो समयसम्म सञ्चालन हुने ऐतिहासिक नवदुर्गा नाचलाई राष्ट्रिय स्तरमा संरक्षण र प्रवर्धन गर्ने। तेस्रो, नवदुर्गा देवगणहरूका गतिविधिहरू जनमानसमा उजागर गर्ने। भक्तपुर नवदुर्गा नाच राष्ट्रिय फोटो प्रतियोगितामा सहभागी फोटोग्राफरहरूमध्ये उत्कृष्ट 100 फोटोका फोटोग्राफरहरूलाई प्रमाणपत्र प्रदान गरिनेछ। साथै त्यसमध्ये उत्कृष्ट 10 फोटोका फोटोग्राफरहरूलाई मायाको चिनो र प्रमाणपत्र प्रदान गरिनेछ। यस प्रतियोगितामा सर्वोत्कृष्ट 10 मध्येबाट पहिलो, दोस्रो र तेस्रो स्थान प्राप्त गर्ने फोटोका फोटोग्राफरहरूलाई नगद पुरस्कारसहित ट्रफीबाट पुरस्कार गरिनेछ। जसमध्ये पहिलो, दोस्रो र तेस्रो स्थान प्राप्त गर्नेलाई क्रमशः नगद रु 30,000, 20,000 र 10,000 रु 10,000 र ट्रफीद्वारा पुरस्कृत गरिनेछ। उक्त घोषित पुरस्कारहरू यस किपाग्राफी भक्तपुरको वार्षिकोत्सव समारोहमा पुरस्कृत गरिनेछ। प्रतियोगिताको लागि थप जानकारीको लागि सम्पर्क नम्बर 98510776 976, अर्को 9841605241, अर्को नम्बर 9851071022, अर्को 9843269815। यो चारवटा नम्बरहरूमध्ये यो फोटो प्रतियोगिताको बारेमा जानकारीको लागि कुनै पनि नम्बरमा तपाईँहरू कल गर्न सक्नुहुनेछ। इमेलबाट पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ कुनै क्वेरी छ भने। इमेल एड्रेस छ kipagraphy.bhaktapur@gmail.com। राष्ट्रिय फोटो प्रतियोगिताका नियमहरू। नम्बर 1मा 2015 एडीदेखि हालसम्म खिचेका फोटोहरू मात्र प्रतियोगितामा समावेश गराउनेछौँ। फोटोग्राफर आफैले, दोस्रो नम्बर, फोटोग्राफर आफैले खिचेका फोटोहरू मात्र प्रतियोगिताको लागि स्वीकार्नेछौँ। अरू कसैले छनौट फोटोमा दावी गर्न आएमा सो छनौट भएको फोटो स्वत रद्द गरिनेछ। नम्बर 3, विगतका प्रतियोगितामा समावेश भई पुरस्कार प्राप्त गरेका फोटोहरू यस प्रतियोगितामा समावेश गर्न पाइने छैन। यदि समावेश भएमा उक्त फोटो स्वत रद्द हुनेछ। प्रतियोगिताका लागि पठाएको फोटोहरूको साइज कम्तीमा 3 MB र बढीमा 5 MB को हुनुपर्नेछ।
नम्बर 5, फोटो JPG फाइलमा हुनुपर्नेछ। नम्बर 6, वाटरमार्क भएको फोटोहरू स्वीकार्ने छैन। नम्बर 7, क्याप्सन नभएको फोटोहरू स्वीकार्ने छैन। नम्बर 8, रङ्गीन अथवा श्यामश्वेत फोटोहरू पठाउन सकिनेछ। नम्बर 9, एसेम्बल प्यानोरामिक फोटोहरू स्वीकार्ने छैन। नम्बर 10, प्रतियोगितामा सहभागी हुनको लागि फोटोग्राफर नेपाली हुनुपर्नेछ। नम्बर 11, प्रत्येक सहभागीले बढीमा दुईवटा फोटो मात्र पठाउन सकिनेछ। नम्बर 12, प्रतियोगितामा सहभागिताको लागि आयोजकबाट वितरित अनलाइन फर्मको लिङ्क https://forms.gle/q2kud1kfbh2xm3hy8 यो लिङ्कमा क्लिक गरेर यो लिङ्कबाट पठाउनु पर्नेछ। नम्बर 13, फोटो सबमिसनसँगै फोटोग्राफरको परिचय स्पष्ट खुलेको हुनुपर्नेछ। नम्बर 14, किपाग्राफीका सदस्यहरूले यो प्रतियोगितामा सहभागी हुन पाउने छैन। नम्बर 15, प्रतियोगिताको अवधिभर कुनै किसिमको विवादहरू उत्पन्न भएमा आयोजक समितिको निर्णय नै सर्वमान्य हुनेछ। नम्बर 16, प्रतियोगितामा सहभागी फोटोहरू अन्य प्रयोजनका लागि प्रयोग गर्न सकिनेछ। नम्बर 17, प्रतियोगितामा सहभागी फोटोहरू मिति 2078 वैशाख 15 गतेदेखि सबमिट गर्न सकिनेछ। नम्बर 18, प्रतियोगिताका लागि फोटो सबमिट गर्ने अन्तिम मिति 2078 ज्येष्ठ 31 गते 12 बजे रातिको 12 बजेसम्म हुनेछ। यो समयपछि सबमिट गरेका फोटोहरू स्वीकार्ने छैन। नम्बर 19, फोटो प्रतियोगिताको नतिजा संस्थाको वार्षिक कार्यक्रमको समयमा नै हुनेछ। नम्बर 20, राष्ट्रिय फोटो प्रतियोगिता सम्बन्धी आयोजक समिति र निर्णायकहरूको निर्णय नै अन्तिम निर्णय हुनेछ। यो फोटो प्रतियोगिताको बारेमा यति जानकारी दिँदै म यहाँबाट बिदा चाहन्छु। धन्यवाद।
यस भक्तपुर नवदुर्गा नाच राष्ट्रिय फोटो प्रतियोगिता 2078 पत्रकार सम्मेलनका सभापति एवं किपाग्राफी भक्तपुरका अध्यक्ष श्री अच्युत प्रजापतिज्यू, त्यसै गरी यस रपट सञ्चार क्लबका अध्यक्ष सुशील बन्धु थापाज्यू, त्यसै गरी यस कार्यक्रमका संयोजक रविता केसीज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्र बन्धुहरू र किपाग्राफीका सम्पूर्ण साथीहरूलाई म किपाग्राफीको सहसचिव बालकृष्ण प्रजापतिको नमस्कार। हुन त भक्तपुरको नवदुर्गा नाच आफैमा एक तान्त्रिक विधाद्वारा सञ्चालित भएको नवदुर्गा नाच हो। नवदुर्गा नाचको विषयमा भन्नुपर्दाखेरि राजा आनन्ददेवले भक्तपुर सहरलाई राजधानी सहरको रूपमा प्रतिष्ठा गर्दा सदाकाल शत्रु, दैवी विपत्ति आदि अनिष्टकारी तत्त्वबाट रक्षार्थ एवं सुख, शान्ति एवं समृद्धि प्रदान गर्ने शक्तिसहित तान्त्रिक देवीहरूका साथ नवदुर्गागणले गालाकेगु नाच सञ्चालनमा ल्याएको किंवदन्ती छ। यो नाच प्रारम्भकालदेखि नै गाथा वनमाला जातिले प्रदर्शन गर्दै आएको छ। माघे सङ्क्रान्तिको राति तान्त्रिक तन्त्रविधिद्वारा अष्टमातृकाका देवदेवीलाई आह्वान गरी श्वेत भैरवले सूर्यमणिको वाकुपट्टि नारायणको मन्दिरमा रहेको मूर्तिलाई विधिगत पूजा अर्चना गरेपछि भोलिपल्टदेखि सार्वजनिक प्रदर्शनमा ल्याउने परम्परा छ। तान्त्रिक विधिबाट प्रदर्शनी हुने नवदुर्गा नाच 16औं शताब्दीमा प्रादुर्भाव भएको हो। तत्कालीन राजा भुवनमल्लको राज्यकालमा नेपाल सम्बत 633तिर देशमा अनिकाल परेको हुँदा सहकाल ल्याउन उनले नाचको प्रारम्भ गरेको वंशावलीमा उल्लेख छ। महिषासुरसँगको सङ्ग्राममा दैत्य संहार गर्नु नवदुर्गाले 9 प्रकारका भिन्न भिन्न रूप धारण गरेको कथा प्राचीनकालदेखि नै प्रसिद्ध छ। नवदुर्गा देवगण परिवारमा सिफोट्यो, भैरव, महाकाली, बाराई, ब्रह्मायणी, माहेश्वरी, कुमारी, वैष्णवी, इन्द्रायणी, गणेश, महादेव, श्वेत भैरव, सिंह, डुम्ब, खिमबाजा, तबाजा, काँबाजा, महापात्र, नकिङ सम्मिलित हुन्छन्। यस नवदुर्गा ङालाकैगु नाच भन्ने डुम्ब र सिद्धि भैरव, श्वेत भैरवले मात्र प्रदर्शन गर्ने प्रचलन छ। भक्तपुरवासीका लागि मनमोहक र प्रसिद्ध नवदुर्गा ङालाकैगु नाच पहिलो पटक सार्वजनिक प्रदर्शनी नगरको सुजमारी टोलबाट प्रारम्भ हुन्छ र त्यसपछि क्रमशः नगरको 21 स्थानमा प्रदर्शन हुन्छ। नवदुर्गा नाच भक्तपुरमा मात्र सीमित नभई देवपाटन, थिमी, नगदेश, बोडे, टुप्चा, मुलाकेत, ग्रेखा, कबिलो, चपङरिङ्कु, गोकर्ण, साँखु, चाङ्गु, साँगा, नाला, धुलीखेल, बनेपा, पनौती आदि विभिन्न 19 स्थानमा प्रदर्शन गरिन्छ। समय बित्दै जाँदा विभिन्न समस्याहरूले गर्दा केही वर्षदेखि तोखा, टुप्चा, बुढानीलकण्ठ, दोलखा, गोकर्ण लगायतका स्थानमा नाच बन्द भइसकेको छ। नवदुर्गा नाच प्रदर्शन गर्नुभन्दा 8 दिन अघि नै निम्तोका रूपमा दिन्छु वानेगु भनेर आगमनको दिन निर्धारण गर्न जाने प्रचलन छ। भक्तपुरका विभिन्न शक्तिपीठहरू ब्रह्मायणी, माहेश्वरी, कौमारी, बाराई, इन्द्रायणी, महालक्ष्मी जस्ता देवी पीठहरूको प्रतिनिधित्व स्वरूप विभिन्न मुकुट लगाएर नवदुर्गा गणको स्थापना भएको पाइन्छ। विशेषतः भक्तपुर वनमाला गुठीबाट सञ्चालित यस नाच प्रत्येक वर्ष गणेश चतुर्दशी गठामुङ्गका दिनदेखि विधिवत रूपमा सुरु हुने गर्दछ भने भलभला अष्टमीका दिन सम्पन्न हुने गर्दछ। यी नवदुर्गा भवानीगण नृत्य विशेष मुद्रा र विधिसहित तन्त्र मन्त्र उच्चारण गरी नाचिने तान्त्रिक नाच हो। यो नाच नाचिने मानिसमा सम्बन्धित देवगणहरूको मुकुट पहिरेपछि देवता प्रवेश हुने विश्वास गरिन्छ। यस नृत्यलाई अत्यन्तै श्रद्धा र मान गर्ने गरिन्छ। यस नवदुर्गा नाचको उत्पत्तिको सम्बन्धमा एउटा रोचक पौराणिक कथा अनुसार परापूर्वकालमा भक्तपुरदेखि पूर्वतर्फ घना जङ्गलसहित इकुडो भन्ने स्थानमा नवदुर्गा भवानी आफ्ना गणसहित विराजमान थियो। त्यस स्थानमा नवदुर्गा नृत्य गर्ने गर्दथे। एक दिन तान्त्रिक आचाजु आइपुगेको बेला नवदुर्गा देवगणको गणहरूले भेटाई उनको भोग लिन लाग्दा त्यस तान्त्रिकले देवगणलाई बिन्ती चढाए, हे प्रभु देवगण, मेरो भोग लिनुभन्दा पहिले प्रभुहरूको पूजा गर्न पाऊँ। उक्त कुराहरूमा देवगणहरूले स्वीकारेपछि तान्त्रिकले आफ्नो तन्त्र विद्याको प्रयोग गरी सबै देवगणहरूलाई तारन हालेर बाँधेपछि घरमा ल्याई गोप्य रूपमा पूजा गरी नृत्य गराउन थालेपछि गोप्य कुरा त्यस तान्त्रिकको गुरुले थाहा पाई उनले नवदुर्गागणलाई आफ्नो घरमा लगी गोप्य रूपमा पूजा गरी नृत्य गराउन थाले। उक्त गुरुको जात नमिल्ने श्रीमती रहेछ। गुरुले घरको सम्पूर्ण कोठाहरूको साँचो श्रीमतीलाई दिए पनि उक्त देवगण रहेको कोठाको साँचो त्यही चाहिँ उनीलाई कहिल्यै दिएनन्। एक दिन गुरु स्नान गर्न गएको मौका छोपी श्रीमतीले उक्त कोठामा चाबी खोली भित्र गई हेरेछन्। हेर्न नहुने मान्छेले हेरेको हुँदा कोप भई तन्त्र विद्याको प्रभावबाट मुक्त भई देवगणहरू भक्तपुरको पूर्वतर्फ जाँदै गर्दा बाटोमा एक सुँगुर भेटेको र उक्त सुँगुरको भोग लिई अगाडि बढ्दै जाने क्रममा गुरुले उक्त कुरा थाहा पाई पुनः फर्कन आग्रह गर्दा देवगणहरूले हेर्न नहुने मानिसले हेरेको हुँदा अब आइन्दा जीवित मान्छेहरूलाई यो नाच सिकाई सबैले हेर्न हुने गरी देखाउनु भनी आदेश दिए। गुरुले पनि यस कुरालाई स्वीकारी उनको आफ्नो घरमा पूजाको लागि फुल ल्याउने मालीलाई देवी नाच नाच्ने इच्छा छ कि छैन भनी सोधनी गरे। उक्त कुरालाई मालीले स्वीकार गरी आफ्नो फुल राख्ने भाँडो साकोलमा सबै देवगणहरू राखेर ल्याई आफ्ना नाता कुटुम्ब भेला गराई अरू कसैले नदेख्ने गरी नाच सिकाई र नवदुर्गा भवानीको गणहरूको नृत्य थालनी गरे। यसरी फुल राख्ने साकोलमा नवदुर्गा भवानीका देवगणहरू राखेर ल्याएकोले मालिकको साकोलमा अब मान्छेहरूलाई हात हाल्न हुँदैन भन्ने कथन हालसम्म पनि चलेकै छ। श्री नवदुर्गा भवानीको गण नृत्य कुल 13वटा मुकुट हुन्छ। श्री महादेवको मुकुट भने जीवित देवगणले लगाउँदैन, तर श्री नवदुर्गा भवानी नृत्यमा पूजा गर्दा 19 जनालाई भाग चढाइने गरिन्छ। त्यस पूजिनेमा 13 जीवित गण लगायत देवकिङ, सिफट्यो, पात्र, खिङ, ताङ र कायम हुन्छन्। मुकुट लगाउनेहरूमा ब्रह्मायणी, माहेश्वरी, कौमारी, वैष्णवी, बाराई, इन्द्रायणी, चामुण्डा, महालक्ष्मी, भैरव, गणेश, सिंहनी, ब्राहिनी हुन्। यी नवदुर्गागणको नृत्य भक्तपुरमा वर्षमा 24 पल्ट देखाइन्छ भने उपत्यकाका विभिन्न स्थानहरूमा लगेर देखाइने प्रचलन चलिआएको छ। जस्तै तोखा, चपली, ट्युप्या, देउपाटन, साँगा, चुङ्गा, साँखु, थिमी, नगरेश, बोडे, चाङ्गु, बनेपा, नाला, खटफु, चौकोट, धुलीखेल, पनौती। यस्तै मौलिक खिङ, ता र काँ बाजा बजाउने महापात्र र नकिङका साथै अन्य सहयोगी समेत थप हुन सक्छन्। यो नाचमा प्रारम्भिक नाच धान रोपाई नाच, बाराई नाच, माछा मार्ने नाच, महाकाली नाच, श्वेत भैरव नाच, गा टोकेको नाच, खास्टो फिर्ता लिने नाच, माछा मार्ने, शिक्षा दिने नाच, श्वेत भैरवको पेट दुख्ने नाच, समापन नाच प्रदर्शन गरिन्छ। यी नाचहरू प्रदर्शन गर्दा गीतको बोल र बाजाको तालसँगै पारिवारिक रहनसहन, अभिभावकको भूमिका, चेलीबेटीको दुःख, कृषि कर्म, वैवाहिक कर्म, पति पत्नीले पालना गर्नुपर्ने सदाचार, नारी शक्ति, महिलाहरूको श्रृङ्गार, बालबालिकाहरूको व्यवहार, माया, प्रेम र हर्ष उल्लासका भाव प्रस्तुत गरिन्छ। आयस्रोत नभएका कारण मागेर जात्रा सञ्चालन गर्न बाध्य छ। यो नाचको मुख्य आयस्रोत नै भक्तजनहरूले चढाउने दान, दक्षिणा र भेटी नै हो। यो नाचलाई कालान्तरसम्म जीवन्त राख्न र नयाँ पुस्तालाई यो नाच हस्तान्तरण गर्दै जाने स्थायी खालको नियमित आयस्रोतको बन्दोबस्त गर्न जरुरी छ। विभिन्न सुविधा लिएर नयाँ पुस्तालाई नाच सञ्चालन गर्न राज्यले नै पहल गर्नुपर्ने आवश्यक छ भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
कार्यक्रम गर्दैछौँ र यो 2078 सालको पहिलो कार्यक्रम पनि हो यो रफा संसारमा। यो कोरोनाको कहरका बिचमा हामीले कार्यक्रमहरूलाई निरन्तरता दिन सकेका थिएनौँ। तैपनि भक्तपुरको युवा साथीहरू जो फोटोग्राफीमा अहिले तल्लीन हुनुहुन्छ, फोटोबाट आफ्नो कला संस्कृति र सम्पदालाई जसरी प्रस्तुत गर्दै आइराख्नु भएको छ र जुन हजारौँ शीर्षकका समाचारहरूले वर्णन गर्न नसक्ने विषयवस्तुलाई एउटै तस्बिरले वर्णन गर्न सक्छ भन्ने मान्यता छ। त्यस्तै यो किपाग्राफीले 6 वर्षदेखि निरन्तर रूपमा तस्बिरबाट आफ्नो कला संस्कृति र सम्पदालाई विश्वमाझ देखाउँदै आएको छ भने यो किपाग्राफीले आफ्नो छिमेकीहरूसँगको तस्बिरको सम्बन्धलाई समेत सुधार गरेको हामीलाई यस किपाग्राफीका अध्यक्ष अच्युतजीले हामीलाई जानकारी गराउनु भएको थियो। खुसी लागेको छ। भक्तपुरमा विगतमा जुन तस्बिरमा कैद गर्ने व्यक्तिहरूको निकै हाहाकार थियो, अहिले एक त टेक्नोलोजीले सहजै पारिदिएको छ, तर पनि राम्रो तस्बिर कैद गर्नलाई कति गाह्रो हुन्छ भन्ने कुरा हामीले केही समय अगाडि मात्र रारामा जाँदाखेरि महसुस गरेका थियौँ। हाम्रो रामगोपाल तमको दाई हामीसँगको अलिकति तस्बिरमा जानकार भने उहाँ हुनुहुन्थ्यो। एउटा सही तस्बिर खिच्नलाई कति गाह्रो छ भन्ने कुरो त्यो तस्बिर खिच्ने व्यक्तिलाई मात्र जानकारी हुँदो रहेछ। हामी हेर्नेलाई त सहजै लाग्ने रहेछ, यसो हेऱ्यो यो तस्बिर यस्तो छ, यो तस्बिर यस्तो छ भनेर सहजै हामीले कमेन्ट गर्छौँ। तर एउटा सही समयमा सही तस्बिर खिच्नको लागि सही टार्गेट चाहिँदो रहेछ। त्यो हामीले छोटो समयमा महसुस गऱ्यौँ, तर पनि हामी अझै त्यस्ता तस्बिरहरू खिच्न सक्दैनौँ। भक्तपुरबाट राष्ट्रिय स्तरमै पहिलो पटक कोरोनाको कहरलाई मध्यनजर गर्दै अनलाइन विधिबाट तस्बिरहरू सङ्कलन गर्ने र सो तस्बिरहरू सङ्कलित तस्बिरहरूबाट 100 तस्बिरहरूलाई पुनः छनौट गर्ने र ती 100वटा तस्बिरहरूबाट पनि 10वटा उत्कृष्ट तस्बिरहरूलाई पुनः छनौट गर्ने र ती 10वटा तस्बिरबाट पनि प्रथम, दोस्रो र तृतीय हुनेलाई सम्मान गर्ने जुन हामीलाई यो जानकारी गराएको छ, यो निकै सराहनीय विषयवस्तु छ। तस्बिरबाट आफ्नो समाज, आफ्नो देश, आफ्नो परिवेशलाई झल्काउन जति सक्छौँ त्यति नै हामीले बढी ज्ञान प्राप्त गर्न सक्छौँ। यो तस्बिर प्रदर्शनी जुन छ नवदुर्गा राष्ट्रिय नाच फोटो प्रतियोगिता 2078 को सफलताको शुभकामनासहित म बिदा हुन्छु। हवस्, धन्यवाद।
नम्बरमा के राख्नु भएको छ भने विगतका प्रतियोगितामा समावेश भई पुरस्कार प्राप्त गरेका फोटाहरू मात्र भन्नुभएको छ। त्यसको मतलब कि विगतमा सहभागी भएकालाई फेरि सहभागी हुन पाउने हो?
यसको एन्सर अच्युत सरले दिनुहुन्छ। अच्युत अध्यक्ष
यसमा धन्यवाद सर। यसमा के छ भन्दाखेरि यो
सरको नाम एकचोटि भन्नु।
मेरो नाम मणिराम लामिछाने हो, म हाम्रो समाज साप्ताहिकको सम्पादक हुँ।
Thank you.
धन्यवाद मणिराम सर। यो जुन हजुरले सोध्नुभएको क्वेसनमा के छ भन्दाखेरि हामीले यो नियम राखेको कसो भन्दाखेरि विगतका कुरा फोटो प्रतियोगिता अहिले पनि चिनीले गरिरहेको छ र त्यस्ता प्रतियोगिताहरूमा हाम्रो यो भक्तपुरको कला संस्कृतिमा पनि पर्ने यो जुन नवदुर्गा नाच भएकोले त्यो नवदुर्गा नाच सम्बन्धीको जुन अहिले हामीले सेलेक्ट गर्दै जाँदाखेरि त्यो यदि चाहिँ हाम्रो टप 10मा अथवा त्यो यो पहिलो दोस्रो तेस्रोमा त्यसरी पर्यो भने त्यो यदि अरू ठाउँमा पहिलो दोस्रो तेस्रो भएर आएका फोटोहरू भयो भने त्यो स्वतः रद्द हुनेछ भनेको हो। तर अर्को ठाउँमा समावेश भएर कुनै यो पुरस्कार प्राप्त नगरेको भए ठिक छ, त्यो
ए, पुरस्कार प्राप्त गरेको भए चाहिँ त्यो अयोग्य भयो होइन?
अयोग्य भयो छैन भने
हजुर। पुरस्कार प्राप्त गरेको छैन तर प्रतियोगितामा सहभागी चाहिँ भएको छ भने पाइयो।
पाइयो। हस्, thank you sir.
अरू कसैको पत्रकार साथीहरूको क्वेसन छ भने?
यहाँ धेरै कुराहरू त यहाँ आइसकेको जस्तो लाग्छ, तैपनि म थोरै केही आफ्ना कुराहरू म राख्न चाहन्छु। किपाग्राफी भक्तपुर जब यो 2072 सालको भूकम्पपछि, हुन त त्योभन्दा अगाडि नै हाम्रा साथीहरू, म लगायत हाम्रा धेरै साथीहरू फोटोग्राफीको यो एडभान्स तालिम सम्पन्न गरिसकेका थियौँ र त्यसपछि हामीले धेरै यसो छलफल गर्दा गर्दै जब 72 सालमा भूकम्प भयो त्यसपछि यो फोटोग्राफीको महत्त्वलाई अझ उहाँहरूले धेरै बुझ्नुभयो र साथीहरूमा अलिकति उत्सुकता पनि जाग्यो। अब हामी यो फोटोग्राफीको माध्यमबाट हामीले केही गर्नुपर्छ, हाम्रो सम्पदाहरू धेरै बिग्रियो, धेरै यहाँ क्षति भयो र जनधनको पनि क्षति भयो, त्यसकारण यसलाई नेपालमा मात्र नभइकन विश्व मानचित्रमै यसलाई उजागर गर्नुपर्छ भन्ने मान्यताका साथ हामी एकत्रित भयौँ र 2072 साल भाद्र 4 गते हामीले विधिवत रूपमा एउटा संस्था दर्ता गऱ्यौँ जसको नाम किपाग्राफी भक्तपुर भनेर राख्यौँ। किपाग्राफी भक्तपुरले स्थापना कालदेखि नै यो फोटोग्राफीका माध्यमबाट विभिन्न हाम्रो भक्तपुरको सुरुमा हामीले अहिले भक्तपुरको लागि नै धेरै जोड दिइरहेका छौँ, किनभने भक्तपुर एउटा यस्तो एउटा सहर हो जहाँ चाहिँ सानो नेपालको सानो भए पनि यहाँको संस्कृति, कला संस्कृति, यहाँको विविध रहनसहन अनि नाचहरू, विभिन्न यो मन्दिरहरू, देवलहरू भएको एउटा नेपालकै एउटा उत्कृष्ट सांस्कृतिक नगर रहेको कारणले गर्दाखेरि अहिले हामी भक्तपुरलाई विशेष जोड दिएर यो कला संस्कृतिको माध्यमबाट एउटा फोटोग्राफीलाई त्यसमा अगाडि बढाउनुपर्छ भनेर हामी गइरहेका छौँ। र यसका साथै हामी अन्य नेपालमा भएका विश्व सम्पदा सूचीमा परेका नेपालका थुप्रै सम्पदाहरूको बारेमा पनि हाम्रा साथीहरू अहिले फोटोको माध्यमबाट त्यसमा कसरी उजागर गर्न सकिन्छ भन्ने लागि परेको छ। र किपाग्राफी भक्तपुरले सुरुमा हामीले यो फोटोग्राफीको प्रदर्शनको क्रमबाट नै सुरु गर्यौँ। हामीले फोटो प्रदर्शनीकै क्रममा सुरु गर्यौँ र फोटो प्रदर्शनी हामीले सुरुमा यो दरबार स्क्वायरमा गरेका थियौँ र त्यसको लगतै यो ब्रह्मायनीमा हुने विभिन्न यो सहकारीहरूको यो जुन वार्षिक उत्सव थियो, त्यो वार्षिक उत्सव कार्यक्रममा हामीले आफ्नो साथीहरूले विविध किसिमबाट खिचेका फोटोहरू प्रदर्शन गर्दै गयौँ र त्यसको गर्दा गर्दै हामीले यो अब यो फोटोग्राफीकै उसबाट हामीले नेपालमा मात्र होइन विदेशमा पनि विदेशीसँग पनि सहकार्य गर्दै जानु पर्यो भनेर हामीले अहिले चिनसँग सहकार्य गर्दै आइरहेका छौँ र चिनिया फोटोग्राफरहरू नेपाल पनि आउने र नेपाली फोटोग्राफरहरू चिनमा जाने, यसरी एक आपसबाट सांस्कृतिक फोटोहरूलाई नै मध्यनजर गर्दै अहिले हामी एउटा एक्सचेन्ज, एउटा आदान प्रदान गर्ने कार्यक्रमको रूपमा अगाडि बढाउँदै लगिरहेका छौँ। अघि हाम्रो रिपोर्टमा पनि आइसकेका छौँ। यो हामीले किपाग्राफीका साथीहरू खिचेका विभिन्न फोटोहरू हामीले नेपाल यो चाइनाको बेजिङ सहर, जहाँ चाहिँ यो लाखौँ लाख आउने एउटा त्यहाँ सहर छ, त्यो ठाउँ छ, त्यो ठाउँमा चाहिँ हामीले त्यहाँ पनि प्रदर्शन गऱ्यौँ र त्यसपछि हामीले ग्वान्जाउ सहर र छिन्जु सहरमा पनि प्रदर्शन गऱ्यौँ। र यो क्रम चाहिँ अहिले पनि यो कोभिडले गर्दाखेरि गत वर्ष हामीले गर्न सकिरहेका छैनौँ, यो पोस्टपोन भइरहेको छ। मलाई लाग्छ अब यो कोभिडको अलि सङ्क्रमण कम भएपछि फेरि यो कार्यक्रम सुरु नै हुनेछ। र अब हामीले यो गर्दा गर्दै हाम्रा यो नेपाली फोटोग्राफरहरू धेरै भइसकेका छन्। अहिले भक्तपुरकै उसमा हेर्ने हो भने हामीले विगत 6 वर्ष अगाडि लिएको र अहिले लिएको अहिले तालिम लिएका साथीहरू हेर्दाखेरि धेरै नै फरक भइरहेको छ। जस्तो अब पहिला हामीले 15-20 जना जम्मा गर्नलाई नै गाह्रो थियो। यो फोटोग्राफी अथवा चाहिँ यो धेरै महँगो चिज हो, एउटा क्यामेराको कम्तीमा पनि लाख 1.5 लाखदेखि 5-6 लाख 10 लाख जाने पनि छ। त्यो आधारमा यो हामीले गर्न सकिन्न भन्ने चाहिँ त्यस्तो उसमा चाहिँ सहभागिता थिएन। अहिले धेरैको यो युवाहरूको एउटा चाहना, एउटा उनीहरूको पनि एउटा इन्ट्रेस्टको कुरा भएर आइसकेको छ यो फोटोग्राफी। र हुन त अहिले टेक्नोलोजीको विकासक्रमलाई पनि हेर्दा पनि अहिले सबैजनाको हात हातमा मोबाइल भइसकेको छ र मोबाइल फोटोग्राफी पनि छ। र त्यसैले हामीले यो फोटो प्रतियोगितामा मोबाइल फोटोलाई पनि हामीले समावेश गरेका छौँ। किन भन्दाखेरि मोबाइल भनेर यो जुन मेगापिक्सल भन्छौँ त्यो धेरै यो डिजिटल क्यामेरा भन्दा पनि राम्रो मोबाइल क्यामेराहरू अहिले भइसकेको अवस्था भएको कारणले अहिले हामीले त्यो मोबाइल फोटोलाई पनि यो प्रतियोगितामा सामेल गरेका छौँ। र हामीले यो राष्ट्रिय फोटो प्रतियोगिता यो नवदुर्गा नाच नै किन राखेको भनेर धेरैको उत्सुकता पनि होला अथवा यहाँहरूले सुन्नु त भएन, तैपनि म आफैले अलिकति थोरै यसमा तपाईँलाई प्रस्ट्याउन चाहन्छु। हामीले भर्खर मात्र हाम्रो भक्तपुरको एउटा ऐतिहासिक जात्रा बिस्के जात्रा सकिसकेको छ र यो बिस्के जात्रा भन्दाखेरि नेपालको पूर्वदेखि पश्चिमसम्म नै यो थोरै भए पनि सबैलाई थाहा छ। र भक्तपुरमा यस्तो लिङ्गो ठडाएर भैरवको रथ टानेर बिस्का जात्रा गरिन्छ भन्ने थाहा थियो। तर भक्तपुरमा 8 महिनासम्म जात्रा हुन्छ, जुन चाहिँ तान्त्रिक विधिबाट एउटा मुकुन्द लगाएर, अझ भन्नुपर्दाखेरि मैले यसो संस्कृतविदहरूसँग कुरा गर्दाखेरि सबभन्दा हेभी अथवा ठुलो मुकुन्द लगाएर नाच गर्ने यो एसियाकै ठुलो हुनसक्छ भन्ने चाहिँ कुरा थियो। तर त्यो आधिकारिक चाहिँ ऊ भएन। तर त्यत्रो ठुलो चाहिँ यो मुकुन्द लगाएर नाच गर्ने यो नवदुर्गा नाच अलिकति पछि परेको हो कि अथवा चाहिँ यो जुन चाहिँ हाम्रो नवदुर्गा नाच नवदुर्गा गणका जो वनमाला समाज छ त्यो अलिकति पछाडि पिछडिएको उसमा चाहिँ परेको हो कि भन्ने चाहिँ हामीलाई लागेर अब होइन, हामीले यो नवदुर्गा नाचलाई यो हाम्रो भक्तपुर काठमाडौँ र धुलीखेलमा मात्र होइन, अब हामीले नेपालभरि नै यसको प्रचार प्रसार गर्नुपर्छ र यसको संरक्षण र सम्वर्धन फोटोग्राफीको माध्यमबाट पनि गर्न सकिन्छ भन्ने यो नवदुर्गा नाचलाई हामीले छनौट गरेका हौँ। हुन त अघि सुशील दाइले पनि भन्नुभयो, एउटा फोटोले हजारौँ शब्दको चाहिँ शब्दलाई प्रस्ट्याउँछ। त्यस्तै भने जस्तै यो नवदुर्गा नाचलाई संरक्षण गर्नलाई पनि यदि हाम्रो एउटा राम्रो फोटोले भोलि गएर त्यो पहिलो दोस्रो तेस्रो हुने नै कुनै पत्रिकामा आएर त्यसको अलिकति केहीहरू त्यसबारे लेखेर तपाईँहरू पत्रकार आदरणीय पत्रकारज्यूहरूबाट केही लेखेर दिनुभयो भने मलाई लाग्छ त्यो नेपालभरि नै ए भक्तपुरमा यस्तो छ भनेर हेर्न आउने पनि होला, अथवा त्यो जसले गर्दाखेरि एउटा हाम्रो आन्तरिक पर्यटनलाई पनि टेवा पुग्ने जस्तो लाग्छ। त्यही कारणले हामीले एउटा उद्देश्यमा यो पनि हो कि यो फोटो प्रतियोगिताले फोटोलाई मात्र अथवा फोटोग्राफरलाई मात्र त्यो उठान गर्ने होइन कि यसले गर्दाखेरि हाम्रो व्यापार व्यवसाय जसले हामी आन्तरिक पर्यटनको आन्तरिक पर्यटनलाई टेवा दिनेछ र जसले गर्दाखेरि केही हदसम्म पनि हाम्रो आर्थिक अवस्था आर्थिक रूपमा चाहिँ सुदृढ हुन्छ कि भन्ने चाहिँ हामीलाई लागेको छ। त्यसैले यो नवदुर्गा नाचलाई हामीले लिनुको मुख्य उद्देश्य नै यो अलिकति हाम्रो ओझेलमा परिरहेको जस्तो भयो। यो भक्तपुरकोलाई चाहिँ थाहै छ, तर यसलाई चाहिँ नेपाल अहिलेलाई हामीले नेपालभरि यो चाहिँ प्रचार प्रसारको रूपमा जाने, किनभने अहिले मिडिया अथवा चाहिँ यो जुन टेक्नोलोजीको कुरा छ त्यो कारणले गर्दाखेरि हामीले जति पनि फोटोहरू लिन्छौँ त्यो फोटोहरू पछि हामी अनलाइनबाट पनि त्यो सबैलाई नै हामीले प्रचार प्रसार गर्नेछौँ र साथै उक्त छनौट भएका 100वटा फोटोहरूको हामी बृहत फोटो प्रदर्शनी पनि गर्नेछौँ र विगतमा पनि हामीले त्यस्तै प्रोग्रामहरू गर्दै आइरहेका छौँ। मलाई लाग्छ अब यो नवदुर्गा नाच राष्ट्रिय फोटो प्रतियोगितालाई यहाँ पत्रकार महानुभावहरूले आफूले भ्याएसम्म जति हामीले वर्णन गर्न सकिरहेका छैन त्योभन्दा पनि अझ बढी यहाँहरूबाट यो कलम चलाएर यसलाई चाहिँ अझ बढी प्रचार प्रसारमा लगिदिनुको लागि म मेरो विशेष अनुरोध र साथै किपाग्राफी भक्तपुरको तर्फबाट नै विशेष यहाँहरूमा अनुरोध गर्दछु। र अब यो किपाग्राफी भक्तपुरले विगतमा पनि यो विभिन्न यो फोटोका अलावा तालिमहरू पनि सञ्चालन गर्दै आइरहेको यहाँहरूमा जानकारी नै होला। र हामीले यो किपाग्राफी भक्तपुरको आयोजनामा हाम्रो किपाग्राफी भक्तपुरका सल्लाहकार आदरणीय शरण राई सर हुनुहुन्छ, जो अहिले उहाँ नेपालको पहिलो फोटोग्राफी क्षेत्रको PhD holder अहिले उहाँ हुँदै हुनुहुन्छ र उहाँको यो कोरोना नसकेको भए सकिसक्यो, अब केही यो महिनामै उहाँको कोर्स सकिने हामीलाई जानकारी प्राप्त भएको छ र मलाई लाग्छ उहाँ नै पहिलो फोटोग्राफीमा PhD गर्ने हुनुहुन्छ र उहाँकै सल्लाह र उहाँकै उसबाट हामीले विभिन्न तालिमहरू पनि सञ्चालन गर्दै आइरहेका छौँ। र नेपाल भक्तपुरमा मात्र होइन, हामीले पोखरामा, भैरवामा, बुटवलमा तालिमहरू सञ्चालन गरिसकेका छौँ र अब अन्य सहरहरूमा पनि हामीलाई इटहरी, यो इलाम यी ठाउँहरूबाट पनि हामीलाई तालिमको लागि चाहिँ रिक्वेस्टहरू आइरहेको छ। तर यो कोरोना जुन कोरोना भाइरसको सङ्क्रमणको लागि कारण चाहिँ हामी अहिले सबै बन्द गरिरहेको अवस्था छ र तैपनि अब हामीले यस्तो अवस्थालाई अलिकति यो फोटोग्राफीलाई अलिकति चलायमान गर्नुपर्छ भन्ने मान्यता लिई अहिले हामीले यो नवदुर्गा भक्तपुरको नवदुर्गा नाच राष्ट्रिय फोटो प्रतियोगिता गर्न गइरहेका छौँ र जसले गर्दा यो चाहिँ हामीले प्रत्यक्ष भौतिक रूपमा फोटो नदिइकन हामीले अनलाइन मार्फत हाम्रो जुन एउटा वेबसाइट छ त्यो वेबसाइटमा फोटोहरू पठाएर फर्म भरेर त्यो फर्म मार्फत हामीले त्यो कलेक्सन गर्ने सोच राखेर नै गरेका छौँ। र अब यो वैशाख 15 गतेदेखि हामीले यो फोटोहरू लिन्छौँ र अहिले हामीले सोसियल मिडियाहरूमा कमिङ सुन, अब चाँडै शीघ्र आउँदैछ भनेर चाहिँ हामीले राखिरहेका छौँ। र मलाई लाग्छ अब यहाँहरूबाट यो आजको यो पत्रकार सम्मेलनबाट उक्त कुराको प्रचार प्रसार गरी वैशाख 15 गतेदेखि इच्छुक फोटोग्राफर अथवा फोटो लिने महानुभावहरूबाट नवदुर्गा सम्बन्धी राम्रा फोटोहरू अवश्य नै उहाँहरूले दिनुहुनेछ भन्ने यो कुरा गर्दै अन्त्यमा फेरि एकचोटि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूमा हाम्रो किपाग्राफीको तर्फबाट धेरै धेरै धन्यवाद। यहाँहरूले आफ्नो अमूल्य समय दिनुभएको छ र आजै मात्र मलाई जानकारी भएसम्म आजै मात्र नेपाल पत्रकार महासङ्घ भक्तपुरको कार्यभार सम्हाल्दै यहाँ अहिले उपस्थित हुनुभएका आदरणीय जगतबहादुर सर पनि हुनुहुन्छ र धेरै खुसीको कुरा छ, आजैदेखि नै सुरु भएको छ उहाँहरूको कार्यकाल र उहाँहरूको कार्यकाल पनि सफलताको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु। र।